हजुर, राँगाको प्योर हो, राँगाको सुपसहित।
सुप खानुपर्छ है आज दुई भाइले है।
हजुर, हस् हुन्छ।
यो बहिनीको छिनेको कमरा, छिनेको कमरा, देऊ न बहिनी मोबाइलको नम्बर, जोरी परेवा जोरी परेवा, माया गालैमा मै खाइदेऊ माया गरे भा।
औरे दाइले सलामै ठोकेर सिटी मार्यो चोरो औला टोकेर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, अनि बस्या छु तिम्रै आशामा, I love you भनिदेऊ न बगर भाषामा, सोल्टी बजार भेटियो सानानी सोल्टी बजारमा, मन पर्यो क्यार्ने हो एकैन, मन पर्यो।
नमस्कार, म एकराज थापा। आज घोराही उपमहानगरपालिका वडा नम्बर 11 को नयाँ बस्तीमा एउटा रोचक अनि खोजमूलक कार्यक्रमका लागि म आज एउटा चाहिँ सरप्राइज दिने कार्यक्रममा छु। यति बेला म एकदम चर्चित कलाकार बिराज गन्धर्व, उहाँको बुवा, उहाँको आमा, कलौटे अनि मुसी, उहाँहरूको घरमा जाँदैछु। मैले कसैलाई पनि थाहा दिएको छैन। यहाँ चाहिँ सरप्राइज दिनका निम्ति म आज उहाँहरूको घरमा जाँदैछु। घरमा को को हुनुहुन्छ, बिराज हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, अथवा बिराजको बुवा मम्मी कोही हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन। म बाटोमा छु। बाटोमा हिँड्दै गर्दा आज चाहिँ बिराजको घरमा के के छ, आज खास साउने सङ्क्रान्तिको दिन पनि पर्यो, आज खासमा खानेकुराहरू छ कि छैन, खानेकुरा के छ अनि कस्तो छ, आज हामीले पनि खाना खानुपर्छ बिराजको घरमा। त्यसैले तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र बिराजको घरमा जाँदै गर्दाखेरि यहाँ चाहिँ एकदमै रमाइलो लागिरहेको छ मलाई यति बेला। अहिले चाहिँ हामी घर नजिक नजिक पुगिरहेका छौँ। यहाँ चाहिँ कपडाहरू सुकाइराख्नु भएको छ। चाहिँ यहाँ एकजना बाबु पनि देखिएको छ। बाबुले चाहिँ बोय बोय भन्नुभएको छ, छिटो आउनु रे भन्नुभएको छ। उताबाट चाहिँ आज साउने सङ्क्रान्ति भएको कारणले होला यहाँ चाहिँ आउँदै हुनुहुन्छ। बाबुको बोय बोय। नमस्ते नमस्ते, सन्चै छ? धन्यवाद। ल, बाबुको बोय आउँदै हुनुहुन्छ। चाहिँ दाउरा यसरी राखिएको रहेछ। अनि यता घरमा चाहिँ को को हुनुहुन्छ, म यहाँहरू कसैलाई पनि चिनेको छैन मैले, उहाँहरूले पनि मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न थाहा छैन। म अहिले ठ्याक्कै यता घरमा जाँदैछु, घर प्रवेश गर्दैछु।
हाम्रो नानी कहाँ गाऊ, यिनलाई गाउँछ, गाउ गाउ।
गीत गाउन आउँछ? ल गीत गाउनुहोस्।
गोर्खे खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। झुटो होइन पिरती साथ छ, मनैभरि खलबली मच्चा छ। गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
आहा, धन्यवाद। असाध्यै मिठो गीत गाउनु हुँदो रहेछ बहिनी। अब यता चाहिँ घरमा को को हुनुहुन्छ, म यता भान्सा छ उतातिर, म यता घर छ, एउटा घर यता छ, उता बिचमा भान्सा छ। म सबैतिर म अहिले ठ्याक्कै बिराजको घरमा पुगिसकेपछि यतातिर चाहिँ धेरै पाहुनाहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। घर परिवार हुनुहुन्छ या पाहुना हुनुहुन्छ? यतातिर के पाकिरहेको छ? म सबैजनालाई नमस्कार है। नमस्कार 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 है। सन्चै हुनुहुन्छ सबैजना? के अरे आज साउने सङ्क्रान्ति होइन?
हजुर, आज साउने सङ्क्रान्ति, त्यही भएर यसो माइती घरसम्म।
हजुरको माइती घर हो यो?
हजुर, मेरो माइती घर हो।
ए, अनि हजुरको चाहिँ माइती घर।
मेरो पनि माइती घर हो।
हजुरको?
मेरो चाहिँ फुपूको घरमा।
हजुरको माइती घर।
मेरो पनि माइती हो।
म सबैजनासँग कुरा गर्दैछु। अहिले चाहिँ म यता भान्सातिर के छ, म भान्सातिर जाँदैछु। ओहो, यहाँ चाहिँ नमस्ते नमस्ते मेरो भाइ, नमस्ते।
ठुलो दाइ आउनु दाइ।
ल ल धन्यवाद भाइ, नमस्ते। के छ, आराम छ नि?
हजुर दाइ, आज मासु दाइ, आज हजुर
ल, के पाक्दैछ नि यता? मासु पाक्दै हो? ओहो, आज हामी बिराजको घरमा छौँ। बिराजको घरमा चाहिँ खास गरी यो सरप्राइज बिराज भाइलाई सरप्राइज दिन लागेको।
मासु दाइ राँगाको यो हाडहरू हड्डीहरू बनाएर।
ओहो,
आमा चाहिँ बिरामी हुनुहुन्छ, मैले चाहिँ आज पकाएर खुवाउँदैछु भनौँ न।
लौ ठिक छ। अनि राँगाको मासु सुप खानुपर्छ है आज दुई भाइले है।
हजुर, राँगाको प्योर हो, राँगाको सुपसहित। हजुर, हस् हुन्छ।
ल ठिक छ। अनि अरू सबै ठिक छ नि?
हजुर, म हिजो मात्र आएको दाइ।
कहिले आएको नि काठमाडौँबाट? हिजो मात्रै हो।
हजुर, यात्रा बबाल भयो भनौँ न।
यात्रा कस्तो भयो?
के अरे अस्ति मात्रै दुईवटा गाडी अनि पहिरोले बगायो।
बस पल्टेको। हजुर।
त्यहाँ चाहिँ केही मान्छेहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो, केही मान्छेहरूको लास पनि भेटिरहेको छैन, दुःखद अवस्था छ।
हजुर हजुर।
बाटो अनि बाटोको चाहिँ बाटो बिग्रिएको बाटो अनि चाहिँ बर्खाको कारणले गर्दाखेरि पहिरो गयो। त्यसमा चाहिँ केही समस्या त भएन नि?
त्यसमा त केही भएन भनौँ न।
केही समस्या भएन, राम्रोसँग आइपुग्नु भयो है।
हजुर हजुर, राम्रोसँग आइरहेको बुवा मम्मी यहीँ भित्रै हुनु।
अनि बुवा मम्मी कता हुनुहुन्छ? भित्र हुनुहुन्छ? ए ल ठिक छ, म बुवा मम्मीसँग कुरा गर्छु अनि आउँछु ल। बिराजको घरमा आइसक्यो, बिराजले चाहिँ खाना पकाउँदै हुनुहुँदो रहेछ। म चाहिँ अब खाना बिराजले पकाएको खाने बाचा गर्दै यता चाहिँ भित्र बुवा मम्मीसँग कुराकानी गर्छु। बुवा मम्मी भित्रै हुनुहुन्छ अरे भन्ने सुनेको छु, के छ म प्रवेश गर्दैछु भित्र है। बुवा नमस्कार, के छ, आरामै हुनुहुन्छ? आमा नमस्कार। नमस्कार।
ठुलो मान्छे कताबाट आउनुभयो?
कताबाट आउनुभयो बाबु?
के गर्ने अब हजुरहरूलाई पनि आज चाहिँ साउनी सङ्क्रान्तिको शुभकामना दिनका निम्ति आएको छु।
ठिकै छ, अति खुसी भयौँ हामी नि।
खुसी लाग्यो नि, चिन्नु भएको थियो नि है?
हाम्रो मान चिनेको थियौँ।
ए हस् धन्यवाद। एकदमै भाइरल जोडी हुनुहुन्छ, यहाँहरूको परिवार सबैजना भाइरल छ है।
हजुर,
कतिको खुसी लाग्छ भाइरल हुँदा?
खुसी लाग्यो बाबु, भाइरल भएको अति खुसी लाग्यो, खुसी भयौँ।
खुसी हुनुहुन्छ होइन त? ए हस् धन्यवाद।
यता बसौँ आउनु।
हस् धन्यवाद आमा, ल हस् ल धन्यवाद।
ठिकै बाबु, आउनुहोस्।
ल आमा बस्नु बस्नु, हजुर बस्नु, हजुर पनि बस्नु ल। अनि बुवा मम्मीसँग हामी कुरा गर्दै गर्दा बिराज भाइ आइपुग्नु भएको छ, ल खुसी लाग्यो बिराज भाइ। अनि अरू?
हजुर, अरू त सबै ठिक छ दाइ।
अनि बिराज बाबु के छ अहिले नयाँ गीतहरू कतिको छन् बजारमा?
हजुर दाइ। अहिले चितन सौरा मायालाई नदेख्दा हुन्छ एउटा हाम्रो इन्द्र जेसी दाइलाई सम्झिन चाहन्छु। दाइको गीत हो,
हजुर
आज 5 दिन भयो त्यो गीत आएको चाहिँ।
रिलिज भइसक्यो?
हजुर भइसक्यो गीत।
ए हस्, हामीलाई पनि पठाइदिनु, हामी सेयर गरौँला है।
हस् दाइ।
ल thank you. अनि बुवा के छ अहिले स्वास्थ्य कस्तो छ?
अहिले ठिकै छ बाबु। अब यताउता अलिअलि हिँड्छु हेर।
अनि गीत गाउन सारङ्गी बजाउन छोड्नु भएको छ कि छैन?
छोरा छैन बाबु, आफ्नो यो पेसा हो। अब छोडौँ भने अब भुँडी खाली होइजान्छ अरे। अब त्यही भए हुनाले अब कोही कोही हिँडिन्छ सारी मादल बोकेर।
अब आफ्नो पेट पाल्नका निम्ति पनि सारङ्गी मादल छोड्न भएन है आमा। अनि के छ गीत गाउन मादल बजाउन छोड्नु भएको छैन नि?
कहाँ छोडौँला बाबु, छोडिदियो भने त रोजीरोटी हराउँछ नि त।
हो, रोजीरोटीका निम्ति पनि गर्नुपर्छ।
संस्कृति छोड्नु भएन नि,
आफ्नो संस्कृति, यो चाहिँ संस्कृति छोड्न हुँदैन।
छोड्नु भएन।
संस्कृतिले देशलाई चाहिँ धेरै परिवर्तन गर्नमा सहयोग पुर्याउँछ। हाम्रो संस्कृति यो परम्परागत पेसा, पुर्ख्यौली पेसाले पनि लोक संस्कृतिलाई चाहिँ जगेर्ना गरिरहेको छ होइन त?
हजुर,
के भन्नुहुन्छ यो लोक संस्कृतिमा रम्दै गर्दा, गीत गाउँदै गर्दा, नाच्दै गर्दा आफूलाई चाहिँ कति आनन्द आउँछ अनि अरूलाई कति मनोरञ्जन दिएको जस्तो लाग्छ आमा?
राम्रो लाग्छ, खुसी मनोरञ्जन दिए जस्तै लाग्छ।
मनोरञ्जन कतिको दिए जस्तो लाग्छ अरूलाई? अरूलाई धेरै मनोरञ्जन दिए जस्तो मान्नुहुन्छ नि?
हजुर हजुर,
ए अब आज पनि हामी बिराज भाइ आउनुभएको छ, हजुरहरू हुनुहुन्छ होइन?
सबै भेट भयौँ, खुसी लाग्यो।
म पनि आज हजुरको घरमा पाहुना आएको छु, हजुरहरूलाई सरप्राइज दिन छोरा नै हो नि म पनि।
हजुर, तपाईँ छोरै भनौँ।
अनि आज यहाँ आएको छु, एकछिन हामीले नाचगान गर्नुपर्छ अहिले है, गर्ने कि नगर्ने?
हजुर, हुन्छ, गर्ने।
गर्ने? बुवाले के भन्नुहुन्छ?
हुन्छ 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 हुन्छ, बालै मजाले बजाउँछौँ, हाँसो रङ्ग गरौँला, फाटौँला।
ल हुन्छ, सारी मादलहरू बजाउला, हाँसुमा गरौँला।
ए हो, यता सारङ्गी पनि राख्नु भएको छ। सारङ्गी यसो बुवा सारङ्गी निकाल्नुहोस् त, सारङ्गी बजाउनुहोस् त ल। अब यहाँ चाहिँ बिराजको घरमा आइसकेपछि बुवा आमालाई मैले भित्रबाट बाहिर निकालेँ। भित्रबाट बाहिर निकालिसकेपछि अब एकैछिन यहाँ कुर्सीमा बस्नुभएको पाहुनाहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ बुवा हुनुहुन्छ कलौटे गन्धर्व भने उहाँहरूको चाहिँ ज्वाइँहरू हुनुहुन्छ, छोरा भतिजा हुनुहुन्छ, नाति नातिना हुनुहुन्छ। म उहाँहरू सबैजनालाई एकछिन अनुरोध गर्न चाहेँ यहाँहरूलाई, हामी एकछिन यहाँ भुइँमा बसेर नाचौँ, आज चुकुल मारेर बसौँ, नाचौँ, गीत गाउँ, एकछिन रमाइलो गरौँ। यो कुर्सीलाई हटाऊँ है, कुर्सी भयो भने ठाउँ पुग्दैन बस्नलाई है। हस्, पिर नगर्नुहोस् ल। हस्, thank you ल। यहाँ चाहिँ सबै बसाइ व्यवस्थापन भइसकेको छ। यहाँ चाहिँ यता आमाहरू दिदीबहिनीहरू यता बस्नु भएको छ भने यता बुवा दाजुभाइहरू यता बस्नु भएको छ। म सबैजनासँग चाहिँ सरसल्लाह गरेर उहाँहरूको राय अनुसार आज चाहिँ कलौटे बुवा र मुसी आमासँग कुराकानी गरिसकेपछि म यहाँ चाहिँ अरू दाजुभाइहरूसँग पनि कुराकानी गर्छु। उहाँहरूको सबै इष्टमित्र हुनुहुन्छ। यहाँ चाहिँ छोरी ज्वाइँ हुनुहुन्छ, कोही यहाँ चाहिँ छोरा भतिजा हुनुहुन्छ। म सबैजनासँग कुराकानी गर्छु अनि बिराज भाइसँग पनि कुरा गर्छु। मुसी आमा र कलौटे बाको कान्छो छोरा हुनुहुन्छ बिराज गन्धर्व। म यता चाहिँ जेठो छोरा पनि हुनुहुन्छ हेमराज होइन?
हेमराज गन्धर्व हामी उहाँ पुरानो साथी पनि हो। हामी सँगसँगै पहिले चाहिँ दोहोरीतिर काम गरे जस्तो पनि लाग्छ। म पनि विगत लामो समयदेखि दोहोरी क्षेत्रमा काम गर्दै आइरहेको छु भने यहाँ चाहिँ अरू यहाँ अग्रज कलौटे बुवाको छोरी ज्वाइँहरू हुनुहुन्छ, उहाँहरूसँग पनि योभन्दा पहिले कहीँ कतै भेट भयो जस्तो लाग्छ, देखे जस्तो लाग्छ, चिने जस्तो लाग्छ। म उहाँहरूसँग थोरै कुरा गर्छु। आज धेरै कुराकानी नगरी, धेरै भूमिका नबाँधी उहाँहरूसँग कुराकानी गरिसकेपछि आज अस्वस्थ हुनुहुन्छ उहाँ भन्ने कुरा सुनेर म खास उहाँलाई भेट्न आएको हो। भेट्न आएको अवसरमा मैले उहाँहरूसँग थोरै कुराकानी गरिहाल्छु। सबैजना आइसकेपछि बिराज भाइ पनि आउनु भएको छ अनि हेमराज सर पनि आउनु भएको छ, मेरो सहकर्मी सहपाठी मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ। म एकैछिन उहाँहरूसँग कुरा गर्छु। उहाँहरूसँग कुरा गरिसकेपछि हामी यहाँ चाहिँ नाचगान गर्नेछौँ। आज चाहिँ हाम्रो अर्ग्यानिक नाच, सल्यानी नाच, खासमा हाम्रो चाहिँ राप्तीको नाच, के अरे लुम्बिनी र कर्णालीको पहिचान झल्काउने किसिमका नाचहरू हामी यहाँ देखाउनेछौँ। विशेष गरी बुवाहरूको पुर्खा पनि सल्यानै भएको मैले भन्ने सुनेको छु। खास के हो एकैछिनपछि बुवासँग पनि सल्लाह गर्छु। अनि उहाँले चाहिँ पहिलेका भाकाहरू मलाई के के सुनाउनुहुन्छ, म उहाँसँग सकेसम्म पुराना भाकाहरू पनि, पुराना ठेट हाम्रो संस्कृति के थियो, उहाँहरूको पालामा चाहिँ कस्तो थियो, हाम्रो पालामा चाहिँ अहिले कस्तो भइरहेछ भने हामीभन्दा नयाँ पुस्ता, मेरो बिराज भाइ, प्यारो भाइ बिराजसँग पनि नयाँ पुस्ताको फेरि नयाँ संस्कृति छ, सबैसँग एकछिन कुराकानी गर्छु। र यहाँ चाहिँ अब क्यामेरामा प्रेम चलाउने हुनुहुन्छ, धेरै टाढाबाट आउनुभएको छ प्रेमजी, उहाँलाई पनि म एकैछिनपछि विशेष स्थान दिनेछु भन्दै म बुवा आमासँग एकछिन कुरा गर्छु, त्योपछि हामी नाचगान गर्नेछौँ। म यहाँ आइसकेको छु। यहाँ चाहिँ नाचगान हुँदैछ हाम्रो। नाचगानबाट चाहिँ यहाँ भरपुर मनोरञ्जन दिइनेछ। आज सम्पूर्ण दर्शकहरूलाई चाहिँ भरपुर मनोरञ्जन दिने गरी यहाँ उपस्थित भइसकेका छौँ भने दुःखको कुरा के छ त भन्दा बुवा चाहिँ कलौटे गन्धर्व बुवा असाध्यै राम्रो गायक, एकदम हास्य व्यङ्ग्यमा पनि त्यत्तिकै प्रखर हुनुहुन्छ। अनि उहाँलाई चाहिँ सकेसम्म अब हामीले यो पर्खिबसी फर्किआउँछु फिल्म रिलिज गरिसकेपछि अर्को मुभी गर्नु पऱ्यो भने, अर्को फिल्म गर्नु पऱ्यो भने सकेसम्म बुवा आमालाई जोड्ने र बिराजलाई जोड्ने, हेमराजलाई जोड्ने, उहाँको 5-7 जनाको परिवार हुनुहुन्छ होइन त, सातैजना भाइरल हुनुहुन्छ, सातैजनालाई जोड्ने प्रयास गर्नेछु म सकेसम्म मुभीमा, फिल्ममा। अहिले म बुवासँग थोरै कुराकानी गर्छु। बिरामी भएको कारणले पनि होला बुवा एकदम निराश देखिरहनु भएको छ। बुवासँग कुराकानी गर्छु। बुवाको स्वास्थ्य अवस्था के छ बुवा अहिले?
अहिले अलिक केही बिसुक जस्तो, अलिक केही बिसुक हिँड्छु गरेर अलिअलि घुम्छु, तागत लाग्दैन सर।
तागत लाग्दैन, अस्वस्थ हुनुहुन्छ। तैपनि चाहिँ हाम्रो संस्कृति, हाम्रो चाहिँ पेसा भनेको चाहिँ परम्परागत रूपमा चाहिँ सारङ्गी नै भयो, अनि मादल नै भयो, गीत गाउने नै भयो, नाच्ने नै भयो। त्यो कारणले पनि म चाहिँ यो दुःखको अवस्थामा पनि बुवालाई चाहिँ थोरै मनोरञ्जनतिर धकेल्न खोजिरहेको छु। स्वास्थ्यमा पनि के हुन्छ त भन्दा तपाईँको मान्छे, रोगी मान्छे पनि म पूर्ण रूपमा चाहिँ निरोगी छु, स्वस्थकर म जीवन जिइरहेको छु, म चाहिँ मेरो रोगलाई नाचेर गीत गाएरै जित्छु भन्ने पनि मनोभावना गरियो भने यसले पनि रोगलाई चाहिँ केही हदसम्म चाहिँ पार लगाउँछ, केही हदसम्म रोगलाई जित्नलाई सहयोग गर्छ। त्यो कारणले गर्दाखेरि बुवाको स्वास्थ्य अवस्थामा खास समस्या के हो तपाईँको चाहिँ? स्वास्थ्य के छ समस्या, अहिलेको समस्या बताउनुहोस् त बुवा।
अहिलेको समस्या पहिला चाहिँ अब रक्सी पानी अलिक धेरै खान्थेँ, अब गोर्न पनि रक्सी नै हुन्थ्यो, सिराउनु पनि रक्सी नै हुन्थ्यो, रक्सी अब माग्न गए पनि रक्सी, अब घर बसे पनि रक्सी हुन्थ्यो। रक्सी खाएँ, खाइदिएपछि अब 60 वर्षमा चाहिँ एकदम ओक्काएँ, हजुर, खुन ओक्काएँ, तलमाथि बराबर खुन चल्यो। खुन चलेपछि म घोराइ गएँ र घोराइ महेन्द्रमा गएर चलेन, यहाँ दबाई यसको यहाँ छैन, तपाईँले सिधै कोलपुर नेपालगञ्ज लैजानुहोस् पनि भन्यो। नेपालगञ्ज बजारमा पुग्यौँ, त्यहाँ बजारमा सिट खाली रहन्छ र फेरि कोलपुर 10 बिघा भन्नेमा ल्याएर त्यहीँ भर्ना भएँ। 11 दिन बस्यो सर। 11 दिन बसेपछि त्यहाँ खुन चाहिँ अब त्यहाँ रोक्यो, खुन रोक्यो। रोकेपछि घरतिर आएँ। फेरि आउने भन्नुभएको थियो डाक्टरले, आफूसित गोदाममा पैसा भएन, म जान सकिनँ। अब केही नभए अब 25-30 हजार तल्लो कलम, नत्र लाख 1.5 लाख खोज्छ। अब त्यहाँ ठुलो भयो अस्पताल, गरिबको त नि त्यहाँ भेलै छैन, धनी पुँजीपति अब कहाँबाट ल्याउनु र पैसा त्यहाँ दबाई पानी गर्नु।
पैसाको कमीको कारणले हजुर चाहिँ उपचार गर्न फेरि जानु भएन, असफल भइयो होइन, अनि रोगलाई पालेर बसियो,
रोगलाई अब त्यस्तै अब गुप्तीमा राखे जस्तै भयो,
रोग दबाएर बसियो होइन त। अनि अहिलेको अनि बुवा तपाईँले चाहिँ उपचारमा 25-30 हजार रुपियाँ लाग्ने भइसकेपछि रोग लुकाएर बस्नुभयो, रोग पालेर बस्नुभयो। त्यहाँ चाहिँ त्यति बेलामा तपाईँ भाइरल हुनुहुन्थ्यो?
त्यसमा म भाइरल भएको थिएँ सर। पछि अब मेरो घरबाट के अब केही पैसा सैसा नहुने भयो, गरिब मान्छे, न जग्गा न जमिन, अब पत्रिका जाने एक आधी कट्ठा जग्गामा चाहिँ घर बुक्रो बनाएको छु। र मेरो ठुलो एउटा कलाकार चाहिँ अब गुरु जस्तो विवेक अनुरागी।
एकछिन बुवा, मैले हजुरलाई चाहिँ रोग पालेर बस्नुभयो त्यति बेला हजुर भाइरल पनि हुनुहुन्थ्यो। हजुरले कतिवटा गीत गर्नुभएको थियो त्यति बेला? गीत गर्नुभएको थियो कि थिएन?
गरिरहेको थियौँ सर।
गीत गरिसक्नु भएको थियो। कुन गीत गर्नुभएको थियो?
यो जोरी परेवा, उर्यो माल्छ र चिसो तातो तातो चिया, ढाडिङ गजुरी, यो बनाएको थियौँ।
यति 4-5 वटा गीत गरिसक्नु भएको थियो। सबै गीत हिट भएका थिए?
भए भए।
सबै गीत हिट भए। सबै गीतमा लगानी कसले गर्नुभएको थियो? सर्जक को हुनुहुन्थ्यो? यसको लय शब्द कसको थियो तपाईँलाई थाहा छ?
थाहा छ, विवेक अनुरागी हुनुहुन्थ्यो सर।
बीबी अनुरागी प्रिज्मा रेकर्डिङ स्टुडियोको सञ्चालक हुनुहुन्छ। आदरणीय गुरु, अग्रज स्रष्टा, अग्रज कलाकार बीबी अनुरागी हुनुहुन्छ। हामी उहाँलाई चाहिँ यहीँबाट हार्दिक नमन गर्न चाहन्छौँ, उहाँलाई सम्मान गर्न चाहन्छौँ, उहाँलाई चाहिँ सत्कार गर्न चाहन्छौँ। बीबी अनुरागी सरले हजुर बिरामी भइसकेपछि सहयोग गर्नुभयो कि गर्नु भएन बुवा?
गर्नुभयो, उहाँबाट काठमाडौँबाट पैसा हालिदिनु भयो। उहाँ आफ्नो साथीहरूलाई अमेरिका, जापान कता कताबाट सक्दो सहयोग चन्दा जस्तो उठाइदिनु भयो पैसा। त्यो पैसाले अब 7-8 लाख रुपियाँ मलाई कोलपुरमा खर्ची उहाँले पठाइदिनु भयो विवेक अनुरागीले।
बुवाले रोग पालेर बस्नुभयो लामो समयसम्म। अनि रोग पालेर बसिरहँदा बुवालाई चाहिँ केही गीत गाउने अपर्च्युनिटीहरू पनि आयो, अवसरहरू पनि आयो। बीबी अनुरागीले गीत सङ्गीतमा चाहिँ साथ दिनुभयो। बीबी अनुरागी मार्फत सहयोग भयो बुवालाई, लगभग लगभग 8-10 लाख रुपियाँ सहयोग भयो भन्नुभयो। अब बीबी अनुरागी मार्फत अन्य विभिन्न देशहरूबाट चाहिँ उपचारका निम्ति सहयोग प्राप्त भयो। त्यो पछि निको हुनुहुन्थ्यो, सन्चो हुनुहुन्थ्यो। सन्चो भइसकेपछि बुवा काठमाडौँ छोडेर दाङ आउनुभयो। दाङ आइसकेपछि फेरि पनि अहिले अर्को समस्याले च्याप्यो भन्ने हल्ला सुनिरहेका छौँ हामी यति बेला। हजुरको अहिलेको तत्कालको समस्या के छ बुवा?
मलाई घाँटीमा भात अट्किन्छ।
खानेकुरा अट्किन्छ, खानेकुरा भित्र छिर्दैन?
छिर्दैन भित्र।
अहिले तपाईँले धुम्रपान मदिरापान सबै रोक्नु भएको छ?
रोकेको छु, रक्सी खान्न, जाँड खान्न, अरू ककर सकर खान्छु।
अब ककर पनि नखानु पर्यो बुवा। अब रक्सी जाँड छोड्नु भएको छ होइन। स्वास्थ्यमा चाहिँ हामी पनि के हुन्छ त भन्दा राम्रो मान्छे पनि अब धुम्रपान मदिरापान सेवन गरियो भने अस्वस्थ भइन्छ, बिरामी परिन्छ। हामी युवाहरूलाई त्यति गाह्रो हुन्छ भने तपाईँ अलि वयस्क उमेरमा पनि पुग्नुभयो। अनि अर्को कुरा, हाम्रो परम्परागत पेसा चाहिँ नाच्ने गाउने भएको कारणले के हुन्छ त भन्दा हाम्रो चाहिँ घाँटी सुक्ने समस्या हुन्छ। र्याल ग्रन्थि हामी जति उमेर लस हुँदै जान्छ त्यति चाहिँ र्याल ग्रन्थि पनि कमजोर हुँदै जान्छ। त्यो र्याल ग्रन्थि कमजोर हुँदै जाँदा तपाईँलाई भएको समस्या हुनसक्छ। म डाक्टर त होइन, तर पनि मैले चाहिँ जानेको बुझेको कुरा, मैले पढेको स्वास्थ्यले चाहिँ के भन्छ त भन्दा र्याल ग्रन्थि कमजोर भयो भने मुखबाट चाहिँ र्याल उत्पादन हुँदैन, र्याल उत्पादन भएन भने खानेकुरा घाँटी लाग्छ भन्छ। त्यो कारणले चाहिँ मैले बुवालाई चाहिँ के कुरा सोध्छु भने अब धुम्रपान मदिरापान पनि नगर्नु होला। अनि उपचार गर्ने कुरामा हामी पनि केही सहयोग गर्छौँ हजुरलाई। यहाँ चाहिँ सबैजनासँग म सल्लाह गर्छु कसरी हामीले सहयोग गर्दा ठिक हुन्छ। अनि तपाईँको आज छोरी ज्वाइँ हुनुहुन्छ, यहाँ छोराहरू हुनुहुन्छ, हेमराज गन्धर्व हुनुहुन्छ, अनि अर्को छोरा चाहिँ बिराज गन्धर्व, माइलो छोराको नाम चाहिँ माइलो छोरा हुनुहुन्छ मिलन गन्धर्व। म उहाँ तिनै भाइसँग सल्लाह गर्छु र छोरीहरू पनि सबैजनासँग सल्लाह गर्छु अनि ज्वाइँहरूसँग पनि सल्लाह गर्छु। अनि हामीले सहयोग गरिसकेपछि हजुरले चाहिँ स्वास्थ्यमा परिवर्तन आउला, स्वास्थ्यमा परिवर्तन आउँछ अवश्य पनि मलाई लाग्छ। स्वास्थ्यमा परिवर्तन आइसकेपछि हजुरले धुम्रपान मदिरापान गर्नुहुन्न?
म गर्दैन हजुर, त्यो रक्सी खान्न, जाँड खान्न।
अब रक्सी जाँड मात्रै होइन, अब चुरोट पनि नखानु पर्यो है बुवा। अनि हामी चाहिँ के कुराको अपेक्षा गर्छौँ भने तपाईँलाई चाहिँ उपचारमा सहयोग गर्नका निम्ति सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू जसले चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूसँग सहयोगको अपेक्षा गर्दछौँ। बुवाको उपचारका निम्ति सहयोगको अपेक्षा गर्दछौँ भने हजुरले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रो मान्छु, अब सक्दो सक्दो सहयोग पाए त अब म बाँच्छु, अझै बाँच्छु भन्ने आशा छ। अब बाँच्न पाएपछि जान बच्चाहरू पाल्न अब के कतैपट्टि हिँड्दा मैले हल्को जिउ पनि त हुन्थ्यो, त्यही भन्न चाहन्छु सर।
सबैजनालाई चाहिँ मलाई सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला। मेरो स्वास्थ्यमा चाहिँ सुधार आयो भने फेरि पनि म गीत सङ्गीतलाई निरन्तरता दिनेछु। योभन्दा अगाडि गरेका उड्यो मालचरा, धादिङ गजुरी लगायतका गीतहरू जस्तै त्योभन्दा अझै उत्कृष्ट खालका गीतहरू बजारमा ल्याउने धोको छ। त्यो सपना अवश्य पनि पुरा हामी मार्फत पनि हुनेछ र बुवाको गीत सङ्गीतप्रतिको माया मोहलाई चाहिँ सदैव निरन्तरता पाइराखोस्। हामी त्यो माया मोह मर्न दिने छैनौँ। स्वास्थ्यमा सुधार आउँछ, समस्या नमान्नुहोस्, चिन्ता मान्न पर्दैन है बुवा।
हजुर।
अन्तमा देश तथा विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र आफ्ना छोरी छोरा समाज वरपर रहनुभएका छिमेकीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले राम्रो मान्छु छिमेकीले। अब म मर्दा नि उहाँले फाल्नुहुन्छ, उहाँ मर्दा नि मैले फाल्छु। त्यही भएर समाज बस्नु अगाडि पनि फालेका छौँ।
अगाडि पनि फालिएको छ।
अब यो भएकै कुरो हो।
हाम्रो धर्म संस्कार अनुसार हामीले गर्ने रीतिरिवाजलाई हामीले मर्दा मलामी भएर जाने कुरा होइन, बढ्दा चाहिँ जन्ती भएर जाने कुरा, यो हाम्रो परम्परागत कुरा हो। हामीले चाहिँ यो कुरा समाजमा चाहिँ अङ्गीकार गरिरहेका छौँ, होइन त?
हजुर।
अब एकपटक हामी चाहिँ यो तपाईँको रोगको विषयमा देश तथा विदेशमा रहनुहुने सम्पूर्णसँग सहयोगको याचना गर्दै हजुरलाई चाहिँ स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्दछौँ। र हामी अब सांस्कृतिक कार्यक्रमलाई अहिलेको यो चाहिँ जुन हाम्रो भेटघाट छ यसलाई चाहिँ रङ्गमञ्चमा बदल्न चाहन्छौँ। एकछिन नाचगान गरौँ बुवा, के छ?
गर्नुहोस्, रङ्ग लाग्छ।
गर्नुहोस् होइन, गरौँ है। एकछिन नाचगान गरौँ है बुवा।
हजुर, गर्नु गर्नु।
गरम गरम नाचगान गरम।
गरम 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 एकछिन रङ्ग गरम त सारी मादल बजाऊँ।
हजुरले के बजाउनुहुन्छ? मादल बजाउनुहुन्छ कि सारङ्गी बजाउनुहुन्छ, गीत गाउनुहुन्छ?
सारी पनि बजाल्छु, मादल पनि बजाल्छु।
अहिले के गर्ने? अहिले भर्खर के गर्ने?
अहिले भर्खर अहिले सारी बजाऊँ सारी।
हस्, हजुर चाहिँ सारङ्गी बजाउनुहोस्, आमाले मादल बजाउनुहुन्छ। अनि यता बिराजजीहरू हुनुहुन्छ, बिराज को साथमा हजुरको नाम?
मेरो कमल गन्धर्व।
कमल गन्धर्व हुनुहुन्छ, बिराज गन्धर्व हुनुहुन्छ। बिराज गन्धर्वलाई साथ दिँदै हुनुहुन्छ कमल गन्धर्व। कमल गन्धर्वसँगै मादलमा फेरि हुनुहुन्छ जनक गन्धर्व। जनक गन्धर्व हुनुहुन्छ। मैले सुनेको छु गन्धर्व समाजको यहाँको अध्यक्ष पनि हुनुहुन्छ अरे। म उहाँसँग पनि थोरै कुरा एकछिनपछि गर्नेछु। पहिले चाहिँ नाचगानलाई जोडौँ।
काठमाडौँको माटो छ बलौटे, माटो छ बलौटे, मेरो लागि हिरो छ कलौटे, जोरी परेवा जोरी परेवा, माया गालैमा मै खाइदेऊ माया गरे भा।
लैजा लैजा अनि लैजा मुगलिन लैजा अनि लैजा अनि लैजा दाउन लैजा।
आयौँ हामी काठमाडौँ सहर, काठमाडौँ सहर, पुग्यो हामीलाई मनाको लहर, जोरी परेवा जोरी परेवा, माया गालैमा मै खाइदेऊ माया गरे भा।
लैजा अनि लैजा दाउन लैजा अनि लैजा बजारघाट लैजा।
यो बहिनीको छिनेको कमरा, छिनेको कमरा, देऊ न बहिनी मोबाइलको नम्बर, जोरी परेवा जोरी परेवा, माया गालैमा मै खाइदेऊ माया गरे भा।
लैजा लैजा मुखलिन लैजा अनि लैजा थानकोट लैजा अनि लैजा सजङ्गा लैजा।
खै साना मान्छेहरू पनि नाच्न आएको खै?
ए सानो मान्छे अघि ना मान्छे खै अघि नाका आयो गरे अब।
अघि नाच्ने के हो खै? ल अब एउटा मात्रै गीत, एउटा टुक्का।
हजुर।
अब
देउरा सुराल घरैमा थिएन, घरैमा थिएन, माया गरी कसैले दिएन, जोरी परेवा, जोरी परेवा, माया गालैमा मै खाइदे, माया गरे भा, माया गरे भा, माया गालैमा मै खाइदे, माया गरे भा।
ओ नाच्दे अनि नाच्दे नानी नाच्दे नाच्देऊ नानी नाच्देऊ।
धन्यवाद। हामीले चाहिँ आमा बुवाको चाहिँ मादल सारङ्गी हेरिरहेका छौँ। यति बेला चाहिँ भाइ बहिनीहरू नाचेर पनि सहयोग गर्नुभयो। अब म अहिलेको चाहिँ चर्चित कलाकार, भाइरल कलाकार बिराज, जो चाहिँ कलौटे र मुसी आमा बुवाको चाहिँ छोरा हुनुहुन्छ, बिराज गन्धर्व। बिराज गन्धर्वलाई जोड्न चाहन्छु। म उहाँहरूसँग रहेका दुईजना मादलमा चाहिँ जनक गन्धर्व हुनुहुन्छ भने अर्को सारङ्गीमा हुनुहुन्छ के गन्धर्व अरे, कमल गन्धर्व।
कमल।
म सबैजनासँग एकचोटि कुरा गर्न चाहन्छु। उहाँहरूसँग कुरा गरिसकेपछि फेरि पनि एकछिन गीत र नृत्यलाई जोड्नेछौँ।
सङ्क्रान्ति होइन, सङ्क्रान्ति होइन।
अब आज साउने सङ्क्रान्तिको सबैलाई शुभकामना भन्नु है। गन्धर्व समाज के अरे तपाईँको संस्थाको नाम के हो?
खै
गन्धर्व सांस्कृतिक संरक्षण केन्द्र दाङ।
गन्धर्व सांस्कृतिक संरक्षण केन्द्र दाङ।
दाङ।
गन्धर्व सांस्कृतिक संरक्षण केन्द्र दाङका अध्यक्ष हुनुहुन्छ। म अध्यक्षज्यूसँग थोरै कुराकानी गर्न चाहन्छु। आजको बसाइ कस्तो लागिरहेको छ अध्यक्षज्यू?
ठिकै छ भनौँ। आज साउने सङ्क्रान्ति पनि परेको हुनाले हामी एउटा ससुराली घरमा टिका लगाउन पनि आएको थियौँ। हजुर पनि यहाँ आइदिनु भयो, त्यसमा झन् धेरै हामी आभारी भयौँ। र अहिले चाहिँ हामीले नाचगान कार्यक्रम गर्दै हुनुहुन्छ हजुरले भन्नु पनि भएको छ, यसको लागि खुसी लागेको छ, राम्रो छ।
धन्यवाद अध्यक्षज्यू। के अरे तपाईँ चाहिँ यो लोप हुँदै गइरहेको संस्कृति संरक्षणका निम्ति आफ्नो संस्थाबाट चाहिँ कस्तो समाजले चाहिँ र स्थानीय सरकारहरू, सङ्घ र प्रदेशले कस्तो सहयोग गर्यो भने यो हाम्रो लोप हुँदै गइरहेको संस्कृतिको संरक्षण हुन्थ्यो होला भन्ने के लाग्छ यहाँलाई?
अहिले हामीलाई भर्खरै यो आज यो अहिले 10 दिन जति भयो, पर्यटन बोर्ड कोहलपुरले हामीलाई एउटा सारङ्गी पुर्ख्यौली पेसा जगेर्ना गरौँ भन्ने एउटा तालिम पनि दिनुभएको थियो। हामीले एक महिना तालिम पनि गरेर हाम्रो 13 जना महिला र 7 जना पुरुषले यो सारङ्गी बजाउने तालिम पनि भर्खरै हाम्रो सकिएको छ।
हजुर हजुर,
पर्यटन बोर्ड कोहलपुरले पनि दिएको थियो। यस्तै यस्तै कार्यक्रमहरू हामीलाई प्रदेश सरकारले र नगर र हाम्रा वडा मार्फत हामीलाई यस्ता यस्तै कार्यक्रमहरू पनि कुनै दाताहरूले दिएपछि अलिकति पुर्ख्यौली पेसाहरू हाम्रो जगेर्ना हुन्थ्यो कि बच्थ्यो कि भन्न चाहन्छु म।
हस्, धन्यवाद हजुर। फेरि पनि यहाँहरूसँग जोडियो होला। हामी चाहिँ संरक्षण केन्द्रको कार्यक्रममा पनि हामीलाई चाहिँ निमन्त्रणा गर्नुभयो भने हामी त्यहाँ आउँछौँ। त्यहाँ हामीले पनि गर्ने सहयोगहरूमा चाहिँ अपेक्षा के अरे कुनै कन्जुसाइ गर्ने छैनौँ। म कमल गन्धर्व अर्को सारङ्गी वादक हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न चाहन्छु। कमलजी, स्वागत छ यहाँलाई।
नमस्कार सबैलाई। हजुर,
धन्यवाद। के छ तपाईँलाई चाहिँ सारङ्गी बजाइरहँदा कतिको आनन्दको महसुस हुन्छ?
अब आनन्द त आनन्दै छ भनौँ, सबैलाई अरूलाई मनोरञ्जन दिन पाइन्छ, आफूलाई पनि मनोरञ्जन भयो, धेरै खुसी छु।
के अरे अहिले तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? यहाँ चाहिँ आफन्तहरू इष्टमित्रहरूसँग भेटघाट भइरहेको छ। अनि बिराज, तपाईँ चाहिँ बसाइ काठमाडौँतिर हो कि तपाईँको बसाइ चाहिँ दाङमा हुन्छ?
बसाइ काठमाडौँमै हो बिराज, म सँगसँगै नागढुङ्गादेखि हिँड्छौँ गाडीमा, कमाउने गाडीमा, त्यही हो।
ए ल ठिक छ, ठिक छ। यसलाई चाहिँ व्यावसायिक तरिकाले चाहिँ अगाडि राख्नुपर्छ, अगाडि सर्नुपर्छ। हामीले गर्ने सहयोगमा यहाँलाई पनि सहयोग गर्ने वचनबद्धता प्रकट गर्दछौँ।
हजुर,
र यहाँले के भन्न चाहनुहुन्छ, नयाँ पुस्तालाई चाहिँ सारङ्गी कतिको चाहिँ महत्त्वपूर्ण बाजा हो? सारङ्गी सिक्दा चाहिँ गीत गाउँदा चाहिँ के छ भविष्य, चाहिँ गीत सङ्गीतमा लाग्दा भविष्य के छ, यहाँले के देख्नुहुन्छ युवा पुस्ताको लागि?
राम्रो छ। अब पहिला पहिला अब बाबुबाजेहरूले गर्थे, अहिले अब हामीले गरिरहेछौँ भनौँ, ठाउँ ठाउँमा गएर सुनाछौँ अनि सबैले माया गर्नु भएको छ। अब यो सांस्कृतिक भनेको हाम्रो पुर्खौली हो, हामीले यसलाई राख्न सक्नु पर्यो, सिक्नु पर्यो अझै पनि
पैसा चाहिँ कतिको कमाइ हुन्छ
हुन्छ। त्यस्तै अब जिउ पाल्ने भनौँ, अब कमाइ
दैनिक पैसा? तपाईँ चाहिँ गाडीमा चाहिँ पहिले गीत गाएर हिँड्नुहुन्थ्यो, सारङ्गी बजाएर हिँड्नुहुन्थ्यो, त्यो बेलामा चाहिँ पैसा कति हुन्थ्यो, अहिले कति हुन्छ? तपाईँ अहिले चाहिँ स्टुडियोतिर पनि गीत सङ्गीतमा के अरे अवसर पाइरहनु भएको छ, अहिले के छ?
अहिले त अब बर्खा लागिरहेछ, त्यस्तो काम छैन, अब घरतिर आएछौँ।
ठिक छ। यस्तो केही कुराहरू भन्न नमिल्ने भएपछि त्यसलाई चाहिँ हामी मिलाएर पछि गराइहाल्छौँ है। ठिक छ, धन्यवाद यहाँलाई चाहिँ। म फेरि अर्को अब आजको खास विशेष कलाकार, आजको चाहिँ हामीले जो कलाकार अहिलेको चाहिँ नयाँ पुस्तामा, युवा पुस्तामा जुन चाहिँ आफ्नो बाल्यावस्थादेखि नै आफूलाई चाहिँ भाइरल गराइरहनु भयो, कहिले चाहिँ बसमा गीत गाउँदै हिँड्नुभयो, सारङ्गी बजाउँदै हिँड्नुभयो, कहिले चाहिँ रेस्टुरेन्टमा गीत गाउँदै सारङ्गी बजाउँदै हिँड्नुभयो, कहिले काहीँ पसलमा हिँड्नुभयो, आज चाहिँ स्टुडियोमा पनि आफूलाई चाहिँ व्यस्त कलाकारको रूपमा स्थापित गरिरहनु भएको छ। बिराज गन्धर्व लाइभ दोहोरीमा त्यस्तै हुनुहुन्छ, अब्बल व्यक्ति जसले चाहिँ लाइभ दोहोरीभित्र चाहिँ जसको प्याटर्न युवा पुस्तालाई चाहिँ लाइभ दोहोरीभित्रको प्याटर्न नै अलि फरक तरिकाले जाँदा ठिक हुन्छ भन्ने तरिकाले चाहिँ दोहोरीलाई पनि ऱ्यापमा लियो भने अझै राम्रो बनाउन सकिन्छ, अझै चाहिँ बजार तताउन सकिन्छ भन्ने सम्मको चाहिँ एक उदाहरणीय व्यक्ति हुनुहुन्छ बिराज गन्धर्व। म बिराज गन्धर्वसँग केही कुरा गर्न चाहन्छु। बिराजजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु म त।
हजुर, म पनि सन्चै छु। कस्तो चलिरहेको छ यहाँको गीत सङ्गीतको यात्रा अहिले?
गीत चाहिँ चलिरहेको छ, लाइभ दोहोरी अब बसतिर गीत रेकर्डिङ भइरहेछ, बर्खा लागिरहेछ अहिले।
बर्खा लागिरहेछ होइन? अब ठिकै छ, मैले यहाँसँग अघि पनि कुरा गरिरहेको छु। म यहाँसँग धेरै कुरा आज गर्न चाहदिनँ। किन कुरा गर्न चाहदिनँ भने यहाँ चाहिँ फ्यामिलीहरूसँग छौँ हामी यति बेला। तपाईँसँग छुट्टै अन्तर्वार्ता अर्को पटक लिउँला। अहिले चाहिँ म खास गरी तपाईँका प्रस्तुतिहरूलाई हेर्न चाहन्छु, देखाउन चाहन्छु समाजमा। अहिलेको नयाँ पुस्ताले पनि यतिको सानो उमेरमा सारङ्गी, मादल, तबला, अन्य बाजाहरू, हार्मोनियम लगायत थुप्रै बाजाहरू सिक्न जरुरी छ र हामी चाहिँ गीत सङ्गीतमा लाग्दा केही परिवर्तन गर्न सकिन्छ। पढेर, किताब मात्रै पढेर हुँदैन, हामीले धेरै कुरा व्यावहारिक कुराहरू चाहिँ पढेर अगाडि बढ्न जरुरी छ भन्ने कुरा पनि यहाँले एउटा चाहिँ सन्देशको संवाहक हुनुहुन्छ, यहाँलाई चाहिँ एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। त्यो कारण त्यो अर्थमा पनि म यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको कला सदैव उज्जवल रहोस्, भव्य सदैव यहाँको चाहिँ उज्जवल रहोस्, गीत सङ्गीतले यहाँको निरन्तरता पाइराखोस्। हामीले सहयोग गर्ने कुराहरूमा पनि कुनै ठाउँ कन्जुसाइ गर्ने छैनौँ भन्ने भनाइराख्दै अबको बसाइमा हामी गीत सङ्गीतलाई जोड्न चाहन्छौँ, यहाँको सारङ्गी सुन्न चाहन्छौँ, सारङ्गी सुन्छौँ, सारङ्गी सुनिसकेपछि गीत सुन्छौँ। यहाँले के के सुनाउनुहुन्छ हामी सुन्न आतुर छौँ, दर्शक महानुभावहरूलाई देखाउन तयार छौँ, चाहिँ आतुर छौँ। सुरुवात गरौँ है, सारङ्गीबाट सुरुवात गरौँ। ल ल, सबैजनाले चाहिँ मादलमा सारङ्गीमा सहयोग गर्नुहोस्। मिलाउनुहोस्।
लाउरे दाइले सलामै ठोकेर सिटी मार्यो छोरो औला टोकेर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै न। लाउरे नि मसँग मसँग मस्किदे चसक बसिदे छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देउन्न, अनि तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटामा गाउँमा, अनि लैजा बडे लैजा।
छोर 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 लखटी लखटी
गोर्खे खुकुरी लाउरे कम्मरमा,
मन जित्यो मायाले पहिल्यै नम्बरमा।
यो तिमीलाई माया चाहिन्छ कतिको, म करोडपतिको, गोर्खे खुकुरी गोर्खे खुकुरी रे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले मैले नम्बर। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा छोड्यौ भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै। काठमाडौँको सुपर गुन्डा पोखराको गाइने, अचकेलको केटीहरूलाई ट्यापे केटा चाहिने, बस्यो अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै। यो म त जिरे खुर्सानी पिरो छ, खुर्सानी पिरो छ, गाइने दाइको यो छोरो हिरो छ, जोडी परे जोडी परे वा माया गालैमा मुइ खाइदेऊ मोया गरेमा। खुर्सानी पिरो छ, खुर्सानी पिरो छ, गाइने दाइको यो छोरो हिरो छ, जोडी परे जोडी परे वा माया गालैमा मुइ खाइदेऊ माया गरेमा। यो सिरैमा सिन्दुर आहा, गालामा पोते आहा आहा, घुम्टा र डोली आहा, धोती र म्याक्सी आहा, छमछम हातैका चुराले
रमझम रातैका कुराले म पनि के हौ कि
सजिएकी हो, बुझेन मैले बुझाइदेऊ कसैले।
बुझिन मैले बुझाइदेऊ कसैले।
ए आकाशै बाँधो, ए पातलो बाँधो, ए रुख बाँधो, खोला बाँधो, चार सुरै बाँधो, यो फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको है।
लैजा लैजा छोर छोर लखटी लखटी यतिकै जोबान जाने नै भयो अनि दारू त खाने नै हो।
लकटी
बसेन माया किन हो किन हो I love you भनेकै हो।
यो फलफुल जस्ती रे अङ्गुर जस्ती रे कञ्चन खोला
झरनाको मुला जस्ती रे, सुना जस्ती रे, फुला जस्ती रे, कञ्चन खोला झरनाको मुला जस्ती रे।
के रे म बोक्सी, म चुडेली, म डार्लिङ, म बेबे, यो थरी थरी नाताले, यो सुन्दरताको गताले
म बाँधिएकी हौ कि
सजिएकी हो, बुझेन मैले बुझाइदेऊ कसैले।
बुझिन मैले बुझाइदेऊ कसैले।
अनि मातिन्छ मातिन्छ दारू त खाएरै मातिन्छ, मनमुटु साटिन्छ, यो मुटुभित्र तिमीलाई राखिन्छ, भोटेको छोराले बाहुनी ताकिन्छ, दुनियाँ छोडेर तिमीलाई आत्तिन्छ। यो गयौ नि सरेर कारमा, तिमीलाई सम्झी रोएमा बेकारमा, सुन हो कि चिनेन, सुन हो कि फलान, दुई दिनको पिरती।
फलान बनाला चिनिन सुन हो कि फलान दुई दिनको राति बनाला।
छु तिम्रै आशामा, I love you भनिदेऊ न मगर भाषामा। सोल्टी बजार भेटियो सानानी सोल्टी बजारमा, मन पर्यो क्यारने हो एकैन, मन पर्यो क्यारने हो एकै नजरमा। तिम्रो जत्रो माया छ लालुमै, किन होला कसैको लाउँदैन। अनि लैजा बढी लैजा, अनि हल्लाउ पुठा हल्लाइदेऊ, दायाँ हल्लाउ बायाँ हल्लाउ, छोर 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 छोर, जोडी परे माया गालैमा मोहाइदेऊ, जोडी परे माया। गोला गोला क्या राम्रा आँखा छन्, आँखा छन्, ती आँखाले मोहनी लाका छन्। तिम्रै माया छ, तिम्रै माया छ, तिम्रै माया छ। कहाँ छ भने सोधिहाल साइली, दायाँ पनि छ बायाँ पनि छ, दायाँ पनि छ बायाँ पनि छ। अनि रनका बुधे रनका रनका यो गैरी गाउँको कालो बादल रनका बुधे छोर छोर।
असाध्यै मिठो धुनसँग रम्न पाइयो, रमाउन पाइयो। मलाई चाहिँ असाध्यै खुसी लाग्यो। हामी यति बेला चाहिँ बिराज गन्धर्वको घरमा छौँ, हेमराज गन्धर्वको घरमा छौँ, कलौटे गन्धर्वको घरमा छौँ, मुसी गन्धर्वको घरमा छौँ। यहाँ चाहिँ उहाँका सम्पूर्ण इष्टमित्र आफन्तहरू आज खास साउने सङ्क्रान्ति मनाउनकै निम्ति काठमाडौँबाट आउनु भएको छ। कोही मेचीदेखि, कोही महाकालीदेखि यहाँसम्म आउनु भएको छ इष्टमित्रहरू भने हामी पनि यति बेला चाहिँ रोसिका फिल्म्स प्रणाली काठमाडौँबाट दाङसम्म आएर बिराज गन्धर्वको घरमा आएर आज अन्तर्वार्ता लिइरहेका छौँ, गीत सङ्गीतसँग रमाइरहेका छौँ र साउने सङ्क्रान्तिको सबैजनालाई चाहिँ शुभकामना व्यक्त गरिरहेका छौँ, यहाँबाट प्रकट गरिरहेका छौँ। जो जसले हेर्नु भएको छ यो च्यानललाई चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। र बिराजको जुन कला छ यो चाहिँ बहुप्रतिभाशाली कलाकार भन्न रुचाउँछु म बिराजलाई। जुन कला छ यो कलाले चाहिँ केही न केही रूपमा चाहिँ सांस्कृतिक परिवर्तन ल्याउनेछ भन्ने कुरा म हेक्का राख्दै अझै पनि थप कलाकारिताको शुभकामना, अझै प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु बिराजलाई। के छ यति बेला चाहिँ साउने सङ्क्रान्तिको इष्टमित्र आफन्त?
साउने अब सङ्क्रान्तिको चाहिँ सबैलाई शुभकामना छ। म चाहिँ काठमाडौँदेखि हिजो मात्र आएको हो। बाउको अब म चाहिँ यो खास सङ्क्रान्ति मान्न चाहिँ आएको म होइन। बाउ चाहिँ बिरामी हुँदो रहेछ। म चाहिँ बाउलाई भेट्न र भोलि औषधि गर्न हामी दाइ हामी जाँदैछौँ। धन्यवाद।
धन्यवाद। के अरे म भाइको घरमा आइसकेपछि धेरै कुराकानी भयो, यहाँहरूसँग चाहिँ भलाकुसारी गरियो। फेरि पनि भाइको चाहिँ अर्को अन्तर्वार्ता हामी अर्को पटक लिनेछौँ। विशेष गरी भाइलाई केही हामी दिने गरी आएका छौँ। त्यसैले बुवाको स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई चाहिँ फेरि पनि साउने सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै यहाँहरूसँग सबैसँग छुट्टिन्छौँ। नमस्ते, जय गीत जय सङ्गीत, धन्यवाद।